चर्चाले कलाकारको पारिश्रमिकमा प्रत्यक्ष फाइदा पुर्याउने गर्छ। भर्चुअल सोसाइटीको अहिलेको जमानामा सामाजिक सञ्जालमा देखिने कलाकारको फ्यान फलोइङ र उसका कामले सिर्जना गर्ने ट्रेन्डिङले सेलिब्रिटी निर्धारण गरिरहेको छ। पछिल्लो वर्ष नेपाली फिल्मका हिरो हिरोइनको क्रेज पनि बढ्दो छ, जसको प्रतिछाया उनीहरूले लिने पारिश्रमिकमा देखिने गरेको छ। जबकि कुनै बेला राजेश हमालको रजगज चल्दा पनि उनले पारिश्रमिक 2 देखि 3 लाख रुपैयाँ बढाएनन्, बरु धेरैभन्दा धेरै फिल्ममा खेलिदिए। यति बेला हिरो हिरोइनमा हतारिएर फिल्ममा नखेल्ने र खेल्दा मोटै रकम लिने ट्रेन्ड बढ्दो छ। अनमोल केसी होस्टेल फिल्मबाट नायकमा डेब्यू गरेका अनमोल यसबीचको 5 वर्ष करियरमा नेपाली फिल्म क्षेत्रकै सर्वाधिक महँगा कलाकार दरिएका छन्। स्वयं अनमोल भने सामाजिक सञ्जालमा उति साह्रो सक्रिय छैनन्। फेसबुक, ट्विटरमा उनका भेरिफाइड एकाउन्ट नभए पनि फेक एकाउन्ट बनाएर लाइक्स बटुल्नेको बाढी छ। अनमोल केसीको नाममा खोलिएको एक पेजमा 3,24,000 फलोवर्सदेखि 1 लाख कटेका नै उनका नामका 3वटा फेक पेजहरू छन्। इन्स्टाग्राममा उनका 2 लाख बढी फलोवर्स छन्। अनमोलले क्रीमा त्यस्ताकाको सर्वाधिक 20 लाख रुपैयाँ पारिश्रमिक लिएको खबरले सनसनी मचाएको थियो। त्यसपछि प्रतिस्पर्धी कलाकारले पनि आफ्नो रेटमा वृद्धि गरे। यति बेला निर्देशक मिलन साम्सको ब्याचलर बन्टी र झरना थापाको ए मेरो हजुर 3 मा अनमोल अनुबन्धित भएका छन्। ब्याचलर बन्टीमा 30 देखि 35 लाख रुपैयाँ लिएका अनमोलले थापाको फिल्मलाई पनि उस्तै रकम लिएको बताइन्छ। अनमोल स्टारडमलाई टिकाइरहन सकेकैले महँगा कलाकारमा निरन्तर दरिन सकेको बताइन्छ। खास गरी युवा युवतीहरूमाझ चर्चित उनका फिल्मले सुरुवातमा देखिएको हाउसफुलले व्यापारको ल्याकत राख्छन्। अनमोलसँग जो निर्माता पनि फिल्म बनाउन लालायित हुन्छन्। निर्देशक झरनाले भनिन्, उसको फ्यान फलोइङ स्टारडमले गर्दा पनि उसमा गरेको लगानी सुरक्षित हुन्छ भन्ने लाग्छ। अर्का निर्देशक मिलन पनि अभिनय सुधार्नुपर्ने हुँदाहुँदै पनि अनमोलको मेहनती स्वभाव, हतपत नखुल्ने चक्लेटी अनुहार, केटी फ्यानले गर्दा उनलाई सर्वाधिक रकम तिर्न निर्माताहरू इच्छुक देखिएको ठान्छन्।